यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जापान यात्राको अवधि 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। श्री मोदी आज साँझ जापान र चीनको दुई दिने यात्रामा प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्री जनधन योजनाले वित्तीय समावेशनको माध्यमले सशक्तिकरण गरी भारतमा मानिसहरूको जीवनलाई परिवर्तन गरेको छ। मौसम विभागले आज छत्तीसगढ़, कर्नाटक, महाराष्ट्र र उत्तराखण्डमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ। जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग पहिरोले गर्दा बन्द भएको छ। केन्द्रीय मन्त्रीमण्डलले वर्ष 2030 को राष्ट्रमण्डल खेलहरूका लागि बोली प्रस्तुत गर्नलाई मंजूरी दिएको छ र भारतीय ग्राण्ड मास्टर are प्रज्ञानन्दाले अमेरिकामा ग्राण्ड चेस टूर फाइनलको लागि क्वालिफाई गरेका छन्। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदी 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिन आज साँझ जापानको भ्रमणमा प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्रीको यो आठौं जापान भ्रमण हो। जापानका प्रधानमन्त्री सिगेरू इसिबाका साथ यो उहाँको पहिलो शिखर बैठक हुनेछ। विदेश मन्त्रालयले एक विज्ञप्ति मार्फत भनेको छ, यस भ्रमणको क्रममा दुवै प्रधानमन्त्रीले दुवै देशहरू बीचको विशेष रणनीतिक र वैश्विक साझेदारीको समीक्षा गर्नुहुनेछ।
भारत और जापान की दोस्ती का एक लंबा इतिहास है जो आध्यात्मिक, सांस्कृतिक और सभ्यतागत संबंधों से जुड़ा हुआ है। दोनों देशों ने पिछले 12 वर्षों में विशेष रणनीतिक और वैश्विक साझेदारी में उल्लेखनीय प्रगति की है। दोनों देशों के बीच 22 अरब डॉलर से अधिक का व्यापार है और प्रधानमंत्री नरेंद्र मोदी की इस यात्रा से इसमें और वृद्धि की उम्मीद है। इस यात्रा के दौरान दोनों प्रधानमंत्री भारत और जापान के बीच विशेष रणनीतिक और वैश्विक साझेदारी की समीक्षा करेंगे। साथ ही क्षेत्रीय और वैश्विक महत्व के मुद्दे पर भी चर्चा होगी। यह यात्रा दोनों देशों के बीच पुरानी मित्रता को और मजबूत करेगी और भारत जापान संबंधों को एक नया रोडमैप प्रदान करेगी और हिंद प्रशांत क्षेत्र और उसके बाहर शांति, समृद्धि और स्थिरता के लिए भारत और जापान की साझा प्रतिबद्धता की पुष्टि करेगी। ओम अवस्थी, आकाशवाणी समाचार, टोक्यो।
भ्रमणको दोस्रो चरणमा प्रधानमन्त्री चीन जानुहुनेछ। उहाँ चीनका राष्ट्रपति शी जिनपिङको निमन्त्रणमा 31 अगस्तदेखि 1 सेप्टेम्बरसम्म तियानजिनमा हुने संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिनुहुनेछ। प्रधानमन्त्रीले कैयन वैश्विक नेताहरूसित द्विपक्षीय बैठक गर्नुहुने पनि अपेक्षा गरिएको छ। प्रधानमन्त्री जनधन योजनाले आज 11 वर्ष पूरा गरेको छ। यो विश्वको सबैभन्दा ठूलो वित्तीय समावेशीकरण पहलहरूमध्ये एक हो। प्रधानमन्त्री नरेन्द्र मोदीले 15 अगस्त 2014मा लाल किल्लाको प्राचीरबाट यो पहलको घोषणा गर्नुभएको थियो। 28 अगस्तमा कार्यक्रमको शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्रीले यस अवसरलाई गरीबहरूको दुष्ट चक्रबाट मुक्तिको उत्सव भनी बताउनु भएको थियो।
प्रधानमंत्री जनधन योजना वित्तीय समावेशन पर एक राष्ट्रीय मिशन है। इसका उद्देश्य व्यापक वित्तीय समावेशन लाना है और देश के सभी परिवारों को बैंकिंग सेवाएं प्रदान करना है। प्रधानमंत्री जनधन योजना प्रत्येक परिवार के लिए एक बुनियादी बैंकिंग खाते, वित्तीय साक्षरता, ऋण, बीमा और पेंशन सुविधा तथा बैंकिंग सुविधाओं तक पहुंच के लिए एक मंच प्रदान करती है। किसी भी बैंक शाखा या बिजनेस कॉरेस्पॉन्डेंट बैंक मित्र आउटलेट में शून्य शेष राशि पर खाता खोला जा सकता है। प्रत्येक बैंक खाता बैंकों की कोर बैंकिंग प्रणाली पर आधारित है। अनुपम मिश्र के साथ अमन यादव, आकाशवाणी समाचार, दिल्ली।
प्रधानमन्त्री नरेन्द्र मोदीले सोशल मीडिया पोस्टमा प्रधानमन्त्री जनधन योजनाका मुख्य आकर्षणहरू साझा गर्दै भन्नुभएको छ, कसरी यस योजनाले वित्तीय समावेशनले विपन्न वर्गलाई वित्तीय समावेशनदेखि सशक्तिकरण गरी भारतभरि जीवन परिवर्तन गरेको छ। उहाँले भन्नुभयो, जब समाजको अन्तिम छोरमा बसेको व्यक्ति वित्तीय रूपमा जोडिन्छ तब सम्पूर्ण देश एकसाथ अगाडि बढ्छ र यो प्रधानमन्त्री जनधन योजना मार्फत सम्भव भएको छ। श्री मोदीले यो पनि भन्नुभयो कि यस योजनाले मानिसहरूको सम्मान बढाएको छ र उनीहरूलाई आफ्नो भाग्य आफै लेख्ने क्षमता दिएको छ। यस अवसरमा केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारामनले एक सन्देशमा भन्नुभएको छ, प्रधानमन्त्री जनधन योजना प्रत्यक्ष लाभ हस्तान्तरण डीबीटी को उपयोग गरी विभिन्न योजनाहरू अन्तर्गत लाभ पुर्याउनु, ऋण सुविधा, सामाजिक सुरक्षा प्रदान गर्नु र बचत एवं निवेशलाई बढाउने प्रमुख माध्यमहरूमध्ये एक हो।
केन्द्रीय गृहमन्त्री अमित शाह आज साँझ असमको दुई दिने भ्रमणमा गुवाहाटी पुग्नुहुनेछ। भोलि बिहान केन्द्रीय मन्त्रीले गुवाहाटीमा राजभवनको नवनिर्मित ब्रह्मपुत्र विङको उद्घाटन गर्नुहुनेछ। त्यसपछि राष्ट्रिय साइबर फोरेन्सिक प्रयोगशालाको भर्चुअल उद्घाटन गर्नुहुनेछ र सशस्त्र बलका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले नुआखाई पर्वको अवसरमा ओडिशाका नागरिकहरूलाई शुभकामना दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा राष्ट्रपति मुर्मुले भन्नुभएको छ, यो पर्व कृषिप्रति सम्मान र किसानहरूप्रति कृतज्ञता व्यक्त गर्ने पवित्र अवसर हो। उहाँले भन्नुभयो, नुआखाई सद्भावना र आपसी स्नेहको प्रतीक हो। यसले सबैको जीवनमा खुशी, शान्ति र समृद्धि ल्याओस् भनी कामना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यस अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, यो पर्व किसानहरूप्रति गहिरो कृतज्ञताको प्रतीक हो, जसको कड़ा परिश्रमले सबैको भरण पोषण हुँदछ। उहाँले सबैको घरमा सुस्वास्थ्य, समृद्धि र कल्याणको कामना गर्नुभएको छ। नुआखाई ओडिशाको पश्चिमी भागमा एक बहुप्रतीक्षित पर्व हो। यो गणेश चतुर्थीको भोलिपल्ट मनाइन्छ र यो क्षेत्रको प्रमुख कृषि उत्सव हो। देशभरि धार्मिक श्रद्धा र उत्साहका साथ गणेश उत्सव शुरू भएको छ। 10 दिनसम्म चल्ने यस उत्सवको आज दोस्रो दिन हो।
मराठवाड़ा में गणराय का आगमन धूमधाम से हुआ। इस वर्ष बहुत से गणेश महासंघ नशा मुक्त शहर की पहल कर रहे हैं। साथ ही गणेश मंडल एक वृक्ष एक मंडल अभियान और स्वच्छता अभियान पर भी ध्यान केंद्रित कर रहे हैं। उत्सव को शांतिपूर्ण बनाने के लिए पुलिस विभाग ने 2500 पुलिसकर्मी तैनात किए हैं। धाराशिव जिले के उमरगा में प्रोफेसर शामराव रघुनाथराव चौहान स्मृति वाचनालय की उमरगा शाखा में अनोखे पुस्तक पढ़ने वाले गणपति की स्थापना की गई है। इस गणपति को प्रसाद स्वरूप पुस्तकें अर्पित की जाती है और प्राप्त पुस्तकें पाठकों के लिए उपलब्ध कराई जाती है। समरजीत ठाकुर, आकाशवाणी, छत्रपति संभाजीनगर।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। मौसम विभागले आज तेलंगाना अनि तटीय कर्नाटकका लागि मुसलधारे वर्षाको लागि रेड अलर्टको चेतावनी जारी गरेको छ। विभागले भनेको छ, उत्तराखण्ड, कर्नाटक र महाराष्ट्रमा पनि यस्तै स्थिति रहनेछ। मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले भन्नुभयो, जम्मू कश्मीर अनि हिमाचल प्रदेशमा भने वर्षामा कमी आएको छ।
फोरकास्ट का बात करें तो मेनली उत्तराखंड के लिए हम लोग orange colour heavy to very heavy rainfall warning issue किया है आज 28 अगस्त के लिए। और जो दक्षिण भारत में रेनफॉल बढ़ रहा है तो इसलिए तेलंगाना में आज भी लाल कलर का वार्निंग दिए हैं और कर्नाटका, महाराष्ट्र ऑरेंज कलर का warning, coastal Karnataka red colour का वार्निंग, केरला में भी heavy to very heavy rainfall आज होगा। साउथ पेनिनसुलर में रेनफॉल काफी बढ़ रहा है नेक्स्ट 2 to 3 days.
तेलंगानाका धेरै जिल्लाहरूमा भारी वर्षाका कारण सामान्य जनजीवन प्रभावित बनेको छ। मौसम विभागका अधिकारीहरूले आज राज्यका 16 जिल्लामा भारी वर्षा हुन सक्ने अरेन्ज अलर्ट जारी गरेको छ। यसैबीच जम्मू कश्मीरमा उधमपुर रामबन क्षेत्रमा भारी वर्षाको कारण गएको पहिरोले गर्दा जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग NH 44 आज लगातार तेस्रो दिन यातायातका लागि बन्द रहेको छ। केन्द्रीय मन्त्रीमण्डलले वर्ष 2030 को राष्ट्रमण्डल खेलहरूका लागि बोली प्रस्तुत गर्नलाई मञ्जुरी दिएको छ। सुन्नुहोस् एक रिपोर्ट।
केंद्रीय मंत्रिमंडल ने राष्ट्रमंडल खेल 2030 की बोली लगाने के युवा कार्यक्रम और खेल मंत्रालय के प्रस्ताव को स्वीकृति दे दी है। संबंधित मंत्रालयों, विभागों और प्राधिकरणों से आवश्यक गारंटियों के साथ मेजबान सहयोग समझौते पर हस्ताक्षर करने और बोली स्वीकार होने पर गुजरात सरकार को आवश्यक अनुदान सहायता देने को भी मंजूरी दी गई। राष्ट्रमंडल खेलों में 72 देशों के एथलीट भाग लेंगे। विश्व दर्पण के लिए समाचार कक्ष से मैं मुकेश कुमार बल।
भारतीय ग्राण्डमास्टर are प्रज्ञानन्दले अमेरिकामा ग्राण्ड चेस टूर फाइनलको लागि क्वालिफाई गरेका छन्। प्रज्ञानन्दले सिकफिल्ड कपका उपविजेता बनेर आफ्नो स्थान सुनिश्चित गरेको हो भने अमेरिकाका वेल्सी सोले यस टुर्नामेन्टको खिताब जितेका छन्। आगामी महिना हुने विश्व प्यारा एथलेटिक्स च्याम्पियनशीपका लागि भारतीय टीमको हिजो घोषणा गरियो। यो च्याम्पियनशीप 27 सेप्टेम्बरदेखि 5 अक्टोबरसम्म नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा आयोजित गरिनेछ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जापान यात्राको अवधि 15औं भारत जापान वार्षिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। श्री मोदी आज साँझ जापान र चीनको दुई दिने यात्रामा प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्री जनधन योजनाले वित्तीय समावेशनको माध्यमले सशक्तिकरण गरी भारतमा मानिसहरूको जीवनलाई परिवर्तन गरेको छ। मौसम विभागले आज छत्तीसगढ़, कर्नाटक, महाराष्ट्र र उत्तराखण्डमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ। जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग पहिरोले गर्दा बन्द भएको छ। केन्द्रीय मन्त्रीमण्डलले वर्ष 2030 को राष्ट्रमण्डल खेलहरूका लागि बोली प्रस्तुत गर्नलाई मंजूरी दिएको छ र भारतीय ग्राण्ड मास्टर are प्रज्ञानन्दले अमेरिकामा ग्राण्ड चेस टूर फाइनलको लागि क्वालिफाई गरेका छन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।